अब नालीबेली प्रसङ्ग। आजको नालीबेलीको विषय रहेको छ जेन-जी आन्दोलनलाई मान्यता दिने सम्झौता। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएको 93औं दिन र सुशीला कार्की प्रधानमन्त्री नियुक्ति भएको 90औं दिनमा जेन-जी आन्दोलनको उपलब्धि दस्तावेजीकरण भएको छ। 3 महिना अघिको जेन-जी विद्रोहलाई बुधबार सिंहदरबारमा भएको सम्झौताले जनआन्दोलनको रूपमा स्वीकार गरेको छ। यसले जेन-जी आन्दोलनसँग जोडिएको आधिकारिक दस्तावेजको मागलाई समेत पूर्ति गरेको छ। मुख्यतः जेन-जी आन्दोलनले सम्मानजनक अभिलेख प्राप्त गरेको छ। आन्दोलनकारी स्वयंको सिफारिसमा नियुक्त प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारसँग आन्दोलनकारीकै सहमति भएकाले यो सहमति अलपत्र पर्ने छैन भन्ने अपेक्षा गर्न सकिन्छ। सम्झौताको कार्यान्वयनका लागि सबै पक्ष इमान्दार र प्रतिबद्ध हुनुपर्छ, एक अर्कालाई सहजीकरण गर्नुपर्छ। सुशासनको पक्षमा र सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्धको विपक्षमा 23 भदौमा जेन-जीले आन्दोलन आह्वान गरेका थिए। तर आन्दोलनमा सरकारले तीव्र दमन गरेको थियो। त्यो दिन राज्यले गरेको बल प्रयोगले 22 जनाको मृत्यु पनि भएको थियो। भोलिपल्ट भएको प्रदर्शनमा भने आगजनी, तोडफोड र लुटपाट समेत भएको थियो। 3 दिनसम्म मुलुक सरकार विहीन भएपछि 27 भदौमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको थियो। उनकै सिफारिसमा तत्कालीन प्रतिनिधि सभा विघटन भई 21 फागुनका लागि निर्वाचनको मिति तोकिएको हो। तर बुधबार आन्दोलनलाई मान्यता दिने गरी दस्तावेजीकरण भएको छ। 2007 सालको क्रान्तिले 104 वर्ष लामो राणा शासन ढलेको थियो। 7 फागुन 2007मा राजा त्रिभुवनबाट भएको शाही घोषणालाई तत्कालीन परिस्थितिमा प्रजातान्त्रिक शासन व्यवस्थाको घोषणापत्र मान्न सकिन्छ। 2046को जनआन्दोलनले 3 दशक लामो पञ्चायतलाई ढाल्दै बहुदलीय प्रतिस्पर्धायुक्त शासनलाई सुनिश्चित गरेको थियो। ज्ञानेन्द्रको अधिनायकवादी शासन ढाल्न 2062-63को जनआन्दोलनलाई पनि 11 वैशाख 2063को शाही सम्बोधनले विश्राम दिएको थियो, जहाँ प्रतिनिधि सभा पुनर्स्थापित गरिएको उल्लेख थियो। यसका अतिरिक्त माओवादीको सशस्त्र विद्रोह, मधेस विद्रोह, विभिन्न क्षेत्र, समुदाय र जात जातिको आन्दोलनलाई विश्राम दिन लिखित सम्झौता भएका थिए। जेन-जी आन्दोलनलाई जोड्ने लिखित दस्तावेज 3 महिनापछि भए पनि तयार भएको छ। सम्झौताको प्रस्तावनामै विगतका सङ्घर्ष र त्यसका उपलब्धिलाई विशिष्ट महत्त्व दिइएको छ, जसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी राज्य प्रणालीदेखि संविधानको सान्दर्भिकता र वैधतालाई आत्मसात गरिएको छ। त्यस्तै वर्गीय, जातीय, लैङ्गिक तथा यौनिक असमानता, गरिबी सीमान्तीकरण एवं बहिष्करण अन्त्य गरी दृढ सङ्कल्प प्रस्तुत गरिएको छ। यसमार्फत जेन-जीले विगतको राजनीतिक, सामाजिक सङ्घर्षका उपलब्धिको जगमा टेक्दै र सकारात्मक परिवर्तनका लागि प्रयत्न गर्ने परिपक्व छवि प्रस्तुत गरेका छन्। नवीन पुस्ताले देखाएको विरत राजनीतिक सुझबुझ प्रशंसनीय छ। सम्झौतामा शहीद तथा घाइते परिवारको परिपूरण, आन्दोलनका घटनाको निष्पक्ष छानबिन, राजनीतिक तथा नीतिगत भ्रष्टाचार नियन्त्रण, सार्वजनिक संस्थानहरूको दलीयकरण र दलीय भागबण्डाका आधारमा नियुक्ति गरिने प्रचलनको अन्त्य गर्ने विषय उल्लेख छ। सम्झौतामा स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण र भयरहित निर्वाचनको सुनिश्चितताको विषय पनि उल्लेख छ। त्यसका लागि कानुनी, प्राविधिक तथा संस्थागत पूर्वाधार विकास गरी कार्यान्वयन गर्ने उल्लेख छ। यद्यपि मतपत्रमा नोटा विकल्प राख्ने, उम्मेद्वार चयनको लागि प्राइमरी इलेक्सन गर्नुपर्ने, मतपत्रमा दल उम्मेद्वारको क्रमाङ्कलाई गोला प्रथाबाट निर्धारण गर्ने, निर्वाचन पूर्व गठबन्धन नियन्त्रण गर्ने, प्रत्यक्षतर्फ उम्मेद्वार चयन गर्दा समानुपातिक समावेशी सिद्धान्तको पालना गर्ने लगायतका विषय पनि छन्, जसका लागि कानुनी बहस र सम्बोधनको आवश्यकता छ। सुझावसहितको प्रतिवेदन पेश गर्न स्वतन्त्र विज्ञ, जेन-जी र युवासहित सरोकारवालाहरूको सहभागिता रहने गरी उच्चस्तरीय संविधान संशोधन सुझाव आयोग गठन गरिने उल्लेख छ। आयोगलाई केही निर्देशन कार्यदेश समेत सम्झौता मार्फत नै दिइएको छ। जनसङ्ख्याका आधारमा पूर्ण समानुपातिक तथा समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न निर्वाचन प्रणालीमा आवश्यक सुधार, राज्यको राष्ट्रप्रमुख, तिनै तहका सरकारका कार्यकारी प्रमुख र मन्त्रीपरिषदका सदस्यको कार्यकाल 10 वर्षमा नबढ्ने गरी 2 पूर्ण कार्यकालसम्म सीमित गर्ने विषय, प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको जनप्रतिनिधिका लागि उम्मेद्वार हुन न्यूनतम उमेर 21 वर्ष राख्ने विषय आयोगले सिफारिस गर्नुपर्ने भनिएको छ।
यद्यपि आयोग कसरी, कहिले र कस्तो बन्छ, आयोगले उल्लेखित विषयलाई कसरी समेट्छ र संविधान संशोधन गर्ने अङ्गले कसरी प्रतिक्रिया दिन्छ अहिले निश्चित छैन। 10 बुँदे सम्झौता अब राज्यको दायित्वभित्र परेको छ। राज्य अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो। सम्झौताका कतिपय विषय यही सरकारले कार्यान्वयन गरिहाल्न सक्ने भए पनि कतिपय विषय आगामी सरकार र संसदको समेत भूमिका हुने देखिन्छ। सम्झौतालाई अहिलेकै सरकार र जेन-जी बीचको साँगुरो दस्तावेज मात्र बनाइयो भने आगामी दिनमा अन्य दल र संस्थाले अपनत्व लिने सम्भावना कमजोर हुने र कार्यान्वयन नहुन सक्छ। त्यसैले सबै राजनीतिक दलसँग सम्झौता संवाद अघि बढाउँदै सम्झौताप्रति सकारात्मक वातावरण बढाउँदै जानुपर्छ। अर्कोतर्फ अझै पनि जेन-जी बीच फरक मत छन्। त्यो बुधबारदेखि अभिव्यक्त भइरहेका छन्। जेन-जी बीच नै एकमत नभएको बेलामा सम्झौता सर्वस्वीकार्य हुन सक्ने स्थिति हुँदैनथ्यो भएन। तर लोकतन्त्रमा प्राप्त उपलब्धिको रक्षा गर्दै थप प्राप्तिका लागि प्रयत्न गर्नु, आफ्नो पक्षमा थप नागरिकलाई सहमत बनाउँदै जानु, विश्वास जित्नु आवश्यक छ। सरकार सम्झौताप्रति सन्तुष्ट र असन्तुष्ट जेन-जी र यो प्रक्रियामा बाहिर रहेका सबै राजनीतिक दलहरूले परिस्थितिको विशिष्टतालाई बुझ्दै जिम्मेवार भूमिका निर्वाह गर्नुपर्छ। हवस् त, अहिलेलाई नालीबेली सकिएको छ। भोलि नयाँ विषयका साथ हामी उपस्थित हुने नै छौँ। आजको नालीबेली युनिटलाई बिदा दिनुहोस्। नमस्ते।